एमसी झार्दा राति चाहिँ एमसी झार्दा झारेर अनि मेरो छोरी चाहिँ त्यसको कोठामा गएको थियो। कोठामा गएर अब गएर बलात्कार गर्यो त्यसको जेठाजू चाहिँ बलात्कार हेरो, त्यसको श्रीमान हेरो, हेर्दा अनि विष खायो। त्यही
उसको जेठा दाजुले तपाईँको पटक पटक ललाइ फुल्याइ गरी तिमीलाई हेर्ने मै हुँ, यो मेरो लाटो भाइले हेर्न सक्दैन, अब ऊ लाटो छ, म त जे भए पनि बाठो छु, यो यौन शोषण हैन तिर उसको मुड घुमायो। घुमाइसकेपछि तपाईँको यौन शोषण पनि भयो।
होइन, मिल्दाखेरि अनि पक्रा पर्यो नि, श्रीमानले त्यसलाई हेऱ्यो मिल्दाखेरि
अनि यो मिलेर
मिल्दाखेरि भेटेपछि आँखाबाट देखेपछि अब त विष खाइहाल्यो नि, त्यही हो कुरो।
यौन शोषण गर्दै गर्दै क्रममा बिजुलीको त्यो लाइन बत्ती निभाएर तपाईँले गर्दै थियो। गरिसकेपछि उसको लाटो श्रीमान आयो, आइसकेपछि हेऱ्यो, हेरिसकेपछि अब त्यो भान्जीको अब मेरो त अस्तित्व रहेन, सिद्धियो, अब मैले बाँच्नु मुख देखाएर समाजमा हिँड्नुभन्दा म मर्नु मेरो बेस्ट आइडिया हो भनेर उसले विष सेवन गरेको हो। डिएसपी साहबसँग पनि कुराकानी भयो यो विषयमा, एसपी साहबसँग पनि कुराकानी भयो। उहाँहरूले भन्नुभयो निवेदन भएन, होइन, निवेदन कुन तरिकाले भएन त कम्तीमा प्रशासनले हामीहरूले देखाइदिनु पर्ने हो, उहाँहरूको दायित्व पनि हो। यो तरिकाले तपाईँहरू गर्नुहोस् भन्नुपर्ने ठाउँमा अहिलेसम्म हामी कतै पनि गर्नु पाएका छैनौँ निवेदन।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
आदरणीय दर्शकवृन्द, हामी यति बेला झापा जिल्लाको मनमोहन हस्पिटलमा रहेका छौँ, जुन कीर्तपुरमा रहेको छ र यस्तो एउटा जटिल केस यहाँ आइपुगेको छ जहाँ पटक पटक ललाई फलाई विभिन्न तवरले विभिन्न आश्वासन देखाएर विभिन्न कुराहरूको प्रलोभन देखाएर आफ्नै जेठाजुले बुहारीलाई यौन शोषण गरेको छ। एकपटक होइन, पटक पटक। जो पीडित छन्, जो पीडित हुनुहुन्छ, ती पीडितको जो श्रीमान हुनुहुन्छ उहाँ चाहिँ त्यति मजाले कान सुन्नुहुन्न र बोल्न पनि सक्नुहुन्न। त्यसको फाइदा उठाउँदै, आफ्नो भाइ बोल्न नसकेको फाइदा उठाउँदै बुहारीलाई लगभग बलात्कारै भन्दा पनि हुन्छ होला, विभिन्न किसिमका आश्वासन देखाएर पटक पटक यौन शोषण गरिसके पश्चात यो कुरा जब उहाँको श्रीमान अर्थात् ती पीडकको भाइलाई थाहा भयो, त्यसपछि ती पीडित महिलाले विष सेवन गरिन् र विष सेवन गरिसके पश्चात उनलाई अहिले यो हस्पिटलमा ल्याइएको छ। वास्तविकता के हो, कसरी यस्तो हुन पुग्यो भन्ने विषयमा हामी कुरा गर्छौँ। 18 दिन भइसक्यो, हस्पिटलले डिस्चार्ज दिन मानेको छैन, राखिरहेको छ। 3 लाखभन्दा ज्यादा खर्च भइसक्यो, घरमा 3 केजी चामल किनेर खान सक्ने अवस्था छैन। हामी उहाँहरूसँग कुरा गर्छौँ।
आज चाहिँ हामीसँग विशेष गरेर उहाँको आमा हुनुहुन्छ जो यहाँ हस्पिटलमा जोइन गरिएको छ। हजुरको नाम भनिदिनुहोस् त।
नबिता माझी, नबिता माझी, नबिता माझी,
के भन्नुभयो? नविता माझी। तपाईँको छोरीको नाम भनिदिनुहोस्।
ममता माझी।
ममता माझी।
हजुर,
कुन ठाउँमा बिहे गरेर दिनुभएको थियो?
त्यो चकचकी 12 दसी 4, 12 दसी 4।
चकचकी 12 दशी। तपाईँहरू नबोलिदिनु न सबै। 12 दशी 4मा।
हजुर,
अनि यो घटनाको बारेमा भनिदिनुहोस् त, के भएको हो,
त्यही अब विष खाएको के पाउँदै
उहाँले कसरी विष खानुभयो, तपाईँको छोरीले के कारणले विष खानुभयो तपाईँलाई थाहा छ?
खाएको त्यही थाहा छ। त्यही एमसी झार्दा राति चाहिँ एमसी झार्दा झारेर अनि मेरो छोरी चाहिँ त्यसको कोठामा गएको थियो।
कसरी के भएछ?
कोठामा गएर अब गएर बलात्कार गर्यो त्यसको जेठाजू चाहिँ बलात्कार हेरो, त्यसको श्रीमान हेरो, हेर्दा अनि विष खायो। त्यही हो कुरो।
श्रीमान तपाईँको चाहिँ जो पीडित महिला हुनुहुन्छ, तपाईँको छोरी हो, उहाँको श्रीमानले थाहा पाउनुभयो तपाईँको चाहिँ जेठाजुले बलात्कार गरेको।
ज्वाइँ हजुर, छोरी गऱ्यो।
कहिलेदेखि चाहिँ त्यस्तो गरेको रहेछन्
अब थाहै छैन मलाई, थाहा छैन त्यो कुरा,
थाहा छैन। अनि यो कुरा छोरीले तपाईँलाई भन्नुभएको थियो?
छैन भनेको।
कसरी थाहा भयो त तपाईँलाई बलात्कार गर्यो भन्ने चाहिँ?
बलात्कार भनेर आइसीमा राखेको थियो 4 दिन, 4 दिनपछि तल झार, तल झारेपछि मैले हेर्नु गएको, भन्दैछ मेरो जेठाजुको कारणले मैले विष खाएको, त्यस्तो भनेको।
के कारण, अरू के के कारण रहेछ?
अझै त्यही केही पनि भलेन।
जेठाजुको कारण मात्र भनिन्।
जेठाजुको कारणले मैले
जेठाजुले कसरी चाहिँ उहाँलाई त्यस्तो चाहिँ गलत कार्य गर्नुभएको छ? फकाएर कि जबरजस्ती कि के भन्नुभयो तपाईँको छोरी?
फकाएर भनेको थियो, फकाएरै भन्यो।
फकाएर गरो भन्नुभयो, के भनेर फकाएछ?
हजुर, फकाएरै।
तपाईँलाई बताउनु भयो कि भएन?
फकाएर अब त्यही त एमसी झारेर बोलायो आफ्नो कोठामा, त्यही हो। अब बोल्नु नपाएर
पतिको एमसी झार्यो, अँध्यारो भएपछि आफ्नो कोठामा बोलायो, त्यसपछि बलात्कार गर्यो।
बोलायो, बलात्कार गर्यो। खुद श्रीमानले हेरेको
एक पटक मात्रै भएको हो कि तपाईँको छोरीले पटक पटक भएको भन्नुभयो तपाईँलाई?
छैन, यही एकपटक मात्रै।
अनि अहिले त उहाँ आइसियुमा हुनुहुन्छ, कसरी यो कुरा भन्न सक्नुभयो त्यो बेला चाहिँ?
त्यो बेला त्यही त त्यतिखेर बोल्दै थियो, आइसीबाट निकाल्दा त्यतिखेर बोल्दै थियो।
ए,
म चाहिँ हेर्नु गएँ, हेर्नु बित्तिकै रुनु बित्तिकै भन्दैछ मेरो जेठाजुको कारणले मैले त्यस्तो काम गरेको, विष खाएको, त्यस्तै भन्दै थियो।
बिहे गरेको चाहिँ कति भएको थियो?
बिहे गरेको छ 5 वर्ष भइसक्यो नि।
5 वर्ष भइसक्यो।
हजुर।
नानीहरू?
नानी छ 1.5 वर्षको।
2.5 वर्षको नानी छ।
हजुर।
श्रीमानलाई पनि थाहा रहेन रहेछ पहिले चाहिँ,
पहिले थाहा थिएन श्रीमानले, भर्खरै थाहा भयो।
भर्खरै थाहा भयो। थाहा भएर चाहिँ श्रीमानले थाहा पायो भनेर चाहिँ बिख खाएको।
हजुर हजुर।
यो भनेपछि जबरजस्ती हो भन्नु कि ललाइ फकाइ भन्नु कि धम्काएर भन्नु कि के भन्नु त?
अब त्यो चाहिँ कुरा भनेन छोरीमा, भनेन।
यो छोरीले भनेको छैन।
तपाईँ आमा हुनुहुन्छ, आफ्नो छोरीलाई आफ्नै चाहिँ जेठाजुले यस्तो गरेको थाहा पाउँदा कस्तो लाग्यो हजुरलाई?
नराम्रो लाग्यो नि मलाई।
के भन्न चाहनुहुन्छ पुलिस प्रशासनलाई, त्यो चाहिँ तपाईँको छोरीको जेठाजुलाई कस्तो कारबाही होस् भन्ने चाहनुहुन्छ?
कारबाही हुनुपर्छ।
कस्तो खालको कारबाही होस् भन्नुहुन्छ?
त्यही अब बलात्कार गरेको त त्यही त हो कारबाही, अनि के हो।
अनि तपाईँहरूले उजुरी हाल्नुभयो,
हालेको छु त इलाकामा।
इलाकामा हाल्नुभयो, अनि पक्रियो कि पक्रेको छैन?
हजुर हजुर। छैन पक्रा, अहिले फरार छ, अहिले त्यो मान्छे फरार छ।
अहिले फरार छ। कहाँ भागेको छ?
घडी भन्छ काठमाडौँ, त्यस्तै भन्छ। फोन गर्दा उठाउँदैन फोन, उठाउँदैन फोन।
फोन गर्दा उठाउँदैन।
तपाईँलाई के लाग्छ अहिले तपाईँको जो छोरी आइसियुमा हुनुहुन्छ होइन, अब उहाँ फेरि उठ्नुहुन्छ, उहाँ फेरि स्वस्थ हुनुहुन्छ, तपाईँलाई आमा भनेर छोरीले बोलाउनुहुन्छ जस्तो लाग्छ कि के लाग्छ?
हजुर। मलाई लाग्दैन त्यस्तो गइसकेको छ, त्यस्तै आस मारिसकेको मैले।
हजुरले अब आस मारिसक्नुभयो, अब पैसा हस्पिटलमा एकदम बिल बढेको बढै छ, तर पनि अब आशा त छ छोरी अझै फर्किन्छ भन्ने।
बढेको बढै छ नि।
डक्टरहरूले पनि अब चाहिँ यसै भन्न सकिन्न भन्नुभएको छ होइन अहिले?
जस्तो नि तपाईँको ज्वाइँ चाहिँ बोल्न सक्नुहुन्न होइन, माघी बिहे गरिदिनु भएको थियो कि के थियो?
सक्दैन। लाटो लाटो मागी मागी बिहे गरेको, मागी बिहे गरेको।
माघी बिहे गरिदिनु भएको। अनि नानी पनि छ। नानी कति वर्षको?
नानी पनि छ, त्यही त 2.5 वर्षको छ नानी।
नानी 2.5 वर्षको छ।
हजुर।
अनि त्यो कहिलेदेखि चाहिँ त्यस्तो सम्बन्ध गाँसेको रहेछ होइन? अनि कसैले थाहा पाएको नपाएको केही थाहा छैन,
थाहा छैन, त्यो चाहिँ
कहिलेबाट भन्ने पनि थाहा छैन।
थाहा छैन,
अहिले तपाईँको छोरीको जेठाजु चाहिँ फरार छ।
फरार छ अहिले
कहाँ छ, कहाँ फरार भएको छ केही थाहा छ?
काठमाडौँतिर अरे, काठमाडौँ।
अनि उपचार खर्च चाहिँ कसले गरिरहेछ यहाँ?
त्यसको जेठाजु, ठुलो जेठाजु कहाँ गयो?
अरू परिवारको कसैलाई चाहिँ थाहा थियो कि थिएन रहेछ?
थिएन थिएन, कसैले थाहा थिएन।
कसैलाई पनि थाहा रहेन। घरमा चाहिँ को को बस्नु हुँदो रहेछ?
त्यसको सासू बस्छ, देउरानी बस्छ, त्यसको श्रीमान मात्रै, अनि त्यो जेठाजु, 5 जना।
जेठाजुको चाहिँ बिहे गरेको रहेन रहेछ,
दुईवटा बुढी छ नि, त्यसको बुढी पनि फरार छ।
दुईवटा बुढी हो।
दुईवटा बुढी हो, माइतीतिर बस्छ बुढीहरू दुइटै।
अनि आफ्नो दुईटा बुढी हुँदा हुँदै पनि आफ्नो भाइ बोल्न सक्दैन भन्दैमा उसको श्रीमतीलाई बलात्कार गर्ने
त्यही फाइदा उठायो।
फाइदा उठायो,
हजुर।
अनि तपाईँको ज्वाइँले अब बोल्न त सक्नु भएन, केही इसारा गर्नुभयो, केही भन्नुभयो?
इसाराले भन्दैछ, दुईजना मिलेकै थियो अरे भन्दै थियो, त्यस्तै भन्दै थियो,
के भन्दै हुनुहुन्छ?
ए, दुईजना मिलेकै थियो भन्छन्
मिलेकै थियो भन्दैछ।
अनि किन चाहिँ विष सेवन गर्नुभएको त? उहाँहरू मिलिराख्नु भएको थियो भनेदेखि भाग्नु पनि सक्नुहुन्थ्यो होला, विकल्प त्यो पनि थियो होला।
खै के त
तपाईँलाई।
विष सेवनै चाहिँ किन गर्नुभयो?
होइन, मिल्दाखेरि अनि पक्रा पऱ्यो नि, श्रीमानले त्यसलाई हेऱ्यो मिल्दाखेरि,
अनि यो मिलेर
मिल्दाखेरि भेटेपछि आँखाबाट देखेपछि अब त विष खाइहाल्यो नि, त्यही हो कुरो।
भनेपछि त तपाईँको छोरीको पनि गल्ती त रहेछ नि त है।
गल्ती त अब कसको, दुईजनाको गल्ती छ, के गरौँ अब।
अनि उहाँको परिवारहरूले चाहिँ के भन्दै हुनुहुन्छ तपाईँको छोरीको होइन, जो श्रीमान थिए, श्रीमानको परिवारले के भन्दैछन् अहिले?
हजुर। केही पनि भनेको छैन मलाई।
केही भन्नुहुन्न?
छैन।
उहाँहरू चाहिँ यहाँ आउनुहुन्छ आउनुहुन्न?
आउँछ हस्पिटल त आउँछ, म त दिउँसो बिहान आउँछु, दिउँसो गइहाल्छु।
हस्पिटल आउँछन्?
अब यो हस्पिटलको ऋण चाहिँ कसले तिर्छ?
अब त्यो त्यसको सासू जेठाजू तिर्छ, म तिरेको छुइनँ।
तपाईँले तिर्नुभएको छैन?
छैन।
उहाँहरूको तिर्न सक्ने अवस्था छ कि छैन?
अब त्यही जग्गा बेचेर त्यही हो।
जग्गा बेचेर तिर्ने भन्नुहुन्थ्यो।
हजुर
अब प्रहरी प्रशासनले अहिले उजुरी लिएर खोजिरहेछ।
हजुर।
हामीसँग यति बेला अर्का व्यक्ति हुनुहुन्छ, हजुर चाहिँ के पर्नुहुन्छ उहाँ जो विष सेवन गर्नुभएको छ?
विष सेवन गर्ने मान्छेको म मामा।
तपाईँलाई सम्भवतः यो घटनाको विषयमा धेरै कुरा थाहा हुनुपर्छ, तपाईँले बुझ्नुभयो होला खास के रहेछ यसको हामीलाई सर्टमा बुझाइदिनु।
खास के रहेछ भने तपाईँको अब माइती मेरो सानो बुवाको घर परो झापा गाउँपालिका वडा नम्बर 2 बाट विवाह भएर तपाईँको बाडादशी गाउँपालिका 4 मा विवाह भएको 4 वर्ष करिब भयो। 4 वर्ष पछाडि तपाईँको नानी जन्मियो, छोरो 2.5 वर्षको। 2.5 वर्षको छोरो जन्मिसकेपछि उसको जेठा दाजुले तपाईँको पटक पटक ललाइ फुल्याइ गरी तिमीलाई हेर्ने मै हुँ, यो मेरो लाटो भाइले हेर्न सक्दैन, अब ऊ लाटो छ, म त जे भए पनि बाठो छु, यो यौन शोषण होइन तिर उसको मुड घुमायो। घुमाइसकेपछि तपाईँको यौन शोषण पनि भयो। यो 1 वर्ष अगाडिदेखि भइरहेछ यो घटना। मैले बुझ्दाखेरि समाजको कुरा बुझ्दा र अहिले जस्तो वर्तमान तपाईँको यो 18 दिन पछाडि तपाईँको के भइदियो भने तपाईँको यौन शोषण गर्दै गर्दै क्रममा बिजुलीको त्यो लाइन बत्ती निभाएर तपाईँले गर्दै थियो। गरिसकेपछि उसको लाटो श्रीमान आयो, आइसकेपछि हेऱ्यो, हेरिसकेपछि अब त्यो भान्जीको अब मेरो त अस्तित्व रहेन, सिद्धियो, अब मैले बाँच्नु मुख देखाएर समाजमा हिँड्नुभन्दा म मर्नु मेरो बेस्ट आइडिया हो भनेर उसले विष सेवन गरेको हो। विष सेवन कसको कारणले गर्दा गर्यो भन्दा जेठा दाजुको कारणले गरेको हो। र यसमा हामी निवेदन लिएर गयौँ इलाका प्रहरी कार्यालय बिर्तामोडमा। डिएसपी साहबसँग पनि कुराकानी भयो यो विषयमा, एसपी साहबसँग पनि कुराकानी भयो। उहाँहरूले भन्नुभयो निवेदन भएन होइन, निवेदन कुन तरिकाले भएन त कम्तीमा प्रशासनले हामीहरूले देखाइदिनु पर्ने हो, उहाँहरूको दायित्व पनि हो। यो तरिकाले तपाईँहरू गर्नुहोस् भन्नुपर्ने ठाउँमा अहिलेसम्म हामी कतै पनि गर्नु पाएका छैनौँ निवेदन।
तपाईँले के भनेर निवेदन दिनुभएको थियो र सो निवेदनमा के भन्यो चाहिँ तपाईँको पुलिस प्रशासनले?
पुलिस प्रशासनले भन्यो यो बलात्कार होइन कि त्यो विष सेवन गरेको मान्छेले के भन्नु सक्नु पर्यो। अब विष सेवन गरेको मान्छेको अवस्था बोल्ने छैन, नभइसकेपछि उसले अन्याय पाएको, न्याय पाएको छैन।
अनि तपाईँहरूले भन्नु भएन विष सेवन गरेको मान्छे बोल्न सक्ने अवस्थामै हुँदा उसले हामीलाई बचाएको थियो भनेर?
हामी पटक पटक भन्यौँ, प्रशासनलाई हामी पटक पटक भन्यौँ। यो आज मैले 4 दिनदेखि तपाईँको यता कुदी कुदाइ छ होइन। अब मैले भन्दा भन्दा पनि तपाईँको उहाँहरूको भनाइ के आयो भने कि त्यो अघि के केस भन्थ्यो बलात्कार हुँदैन, अर्को आत्महत्या हत्या दूषण मुद्दा लिएर आउनुहोस्, मुद्दा चल्छ भन्नुहुन्छ, आश्वासन दिनुहुन्छ, तर निवेदन लिनुभएको छैन।
अनि त्यो आत्महत्या दुरुत्साहन गरेको भनेर चाहिँ फेरि उहाँहरूले त्यस्तो किसिमको निवेदन लिएर आउनुहोस् भनेर भन्नुभयो पुलिस प्रशासनले। तपाईँहरूले त्यस्तो किसिमको निवेदन लिएर जानुभयो कि भएन?
त्यो निवेदन अब फेरि दोहोरो डिएसपी साहबसँग बुझ्दाखेरि उहाँले के भन्नुभयो भने मान्छे मर्नु मतलब मृत्यु हुनु पर्यो, मृत्यु नभइकन त्यो मुद्दा लाग्दैन,
अनि अगाडि त उहाँले नै आत्महत्या दुरुत्साहनको मुद्दाले चाहिँ निवेदन लिएर आउनुहोस् भनेर अगाडि आफै भनेको होइन,
आउनुहोस्, मान्छे मरेको छ भने लिएर आउनुहोस् भन्नुभएको थियो। तर मरेको छ भने लिएर आउनुहोस् र त्यो अपराधी तपाईँको अहिले नेपालमै छ, उसको मोबाइल लागिरहेछ, फोन लागिरहेछ, उहाँलाई चाहिँ अहिलेसम्म पुलिसले गिरफ्तार गरेको छैन।
मरेको छ भने चाहिँ लिएर आउनुहोस् भन्नुभएको। भनेपछि हामीले जङ्गलमा काहीँ कति अप्ठ्यारो ठाउँमा एउटा चाहिँ मानिसलाई बलात्कार गरेर फालिरहेको छ, महिला बोल्न सक्नुहुन्न भने त्यस्तो अवस्थामा जाहेरी नलाग्ने रहेछ जस्तो आशय भयो नि त तपाईँको यो कुराले त, उहाँले यस्तो बताउनु भयो भने सुन्दा त।
हो, यो कुरा सही हो,
किशोरजी यस्तो पनि हुन्छ र?
यही प्रश्न पनि गरेको
हो, यही प्रश्न पनि गरेको हो।
के भन्छन् त त्यसो भन्दा चाहिँ?
त्यसो भन्दा मान्छे मरेको हुनुपर्छ अनि निवेदन लिएर आउनुहोस्, अनि हामी लिन्छौँ।
भनेपछि तपाईँहरूलाई प्रशासनले पनि न्याय दिएन भन्ने गुनासो।
प्रशासनले अहिलेसम्म तपाईँको 18 दिन भइसक्यो, तपाईँको पुलिस पठाएको छैन, तपाईँको पक्रिएको छैन, फोन लागिरहेछ। अहिले विभिन्न अब के अरे तपाईँको सुविधाहरू छ अपराधीलाई पक्रिने होइन। तपाईँको एउटा एनसिएल कम्पनीमा गएर पनि तपाईँको उसको कहाँ छ लोकेसन पत्ता लगाएर पक्रिनु पर्ने ठाउँमा अहिलेसम्म पक्रिएको छैन।
जस्तो तपाईँको भान्जी भन्नुभयो होइन, तपाईँको भान्जीले जुन कुराहरू भन्नुभयो नि त्यो बेला उहाँको अवस्था चाहिँ कस्तो थियो?
हजुर, अब त्यो बेला मैले आइपुगेको थिएन पत्रकार मित्र। अब बहिनीले भनेअनुसार मैले यो बोल्नु परेको छ, मैले आँखाले देखेको छैन होइन। अब कुनै कुरा पनि ढाँटेको कुरा लुक्दैन, यो लुकाउनु पनि हुँदैन। हामी एउटा मानवीय व्यवहार गरेको मान्छे हौँ र मानवीय व्यवहार हाम्रो कर्तव्य जे छ त्यो हामी गर्नु पाउनुपर्छ।
सर सुन्नुहोस् न, यो घटना भइसके पश्चात जो चाहिँ जसले यति बेला विष सेवन गर्नुभएको छ उहाँको श्रीमान बोल्न सक्नुहुन्न, त्यसैको फाइदा उठाएर चाहिँ जेठाजुले उहाँलाई यौन शोषण गर्यो।
हजुर हजुर,
उहाँको श्रीमानसँग चाहिँ तपाईँको कुरा भयो कि भएन? उहाँले इसारामा केही कुरा तपाईँलाई बताउनु भयो कि भएन यो घटना भइसके पश्चात?
उहाँले इसारामा तपाईँको अब बतायो, बताइसकेपछि भाइले अनि यो कुरा आएर मलाई सम्पर्क गर्यो। त्यस पछाडि म हजुरहरूलाई फोन मार्फत भाइको आशय छ यो घटना, यो कारबाही गर्नुपर्छ, एकदम सशक्त कारबाही गर्नुपर्छ।
भाइको आशय छ कि छैन यो चाहिँ घटनामा, यो चाहिँ कारबाही गर्नुपर्छ
अहिलेको संविधान अनुसार, नियम अनुसार, कानुन अनुसार त्यो अपराधीलाई कारबाही हुनुपर्छ।
उहाँ आफै चाहिँ जानुभएको थियो कि थिएन यो इलाकामा मूर्त
आउनु जानुभएको थियो।
जानुभएको थियो, चाहिँ निवेदन लिएर जानुभएको थियो।
हजुर हजुर हजुर।
जस्तो उहाँको परिवारले चाहिँ के भन्छ, तपाईँले चाहिँ के बुझ्नु?
अब उहाँको परिवारको भनाइ के आयो भने ठिक छ, बिरामी को अवस्था सुध्रिँदै आउँदा ठिक छ, एक महिना पनि राख्न हामी तयार छौँ। मेरो भाइले गल्ती गर्यो र यसको खर्च सम्पूर्ण म बेहोर्ने छु भनेर मलाई पटक पटक जानकारी गराएको छ त्यो हरसिंह माझीको दाइले। अब यदि बाँच्दै बाँच्दैन भने आर्थिक दण्ड र भौतिक दण्ड हामी मा एउटा सजाय हुनुपर्छ। यदि भौतिक मतलब अब भौतिक सजाय दियो भने बरु त्यो पैसा त किन नाश हुन्छ, त्यो एउटा नाबालक छ, नाबालकको नाममा एउटा काहीँ एउटा व्यवस्थापन गर्नुपर्छ।
उहाँको ठिक छ, उहाँको अहिले बच्चा पनि छ जसले विष सेवन गर्नुभएको छ, उहाँको बच्चा कता हुनुहुन्छ र कति महिनाको कति वर्षको हुनुहुन्छ?
उहाँको बच्चा 2.5 वर्षको छ। उहाँको बच्चा तपाईँको अहिले जेठा दाजुकै उसमा घरमा छ।
हुन्छ, कुराकानीको लागि धन्यवाद।
हस्, नमस्ते।